थाइल्याण्ड क्विन्सका सहायक प्रशिक्षक योगेन हमालजी हुनुहुन्छ। योगेनजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
धन्यवाद हजुर, सबैजनालाई म धन्यवाद भन्न चाहन्छु।
थाइल्याण्ड टिम होइन, यति बेला विदेशी टिम होइन, सशक्त टिम आएको छ, तर आज एपिएफ क्लबसँग पराजित हुन पुग्यो होइन, कहाँनिर हामी चुक्यौँ भन्नुहोस् त?
अब वास्तवमा हामी भन्नुपर्दाखेरि अब हामी अहिले चाहिँ थाइल्यान्ड, पहिला हामी फ्रेन्चाइज लिगमा चाहिँ हामी थाइल्यान्ड क्विन्स ए ललितपुर क्विन्स थियौँ। अब अहिले चाहिँ यसैलाई थोरै अर्को नामाकरण गर्दा हामी थाइल्यान्ड क्विन्स भएर आएको छौँ। अब हाम्रा 12जना आउनुभएको थियो बाहिरबाट विदेशी प्लेयरहरू। अब उहाँहरूले अब यहाँ हाम्रो नेपालको यो ग्राउन्डको अवस्था अलिकति बुझ्न नसकेर यहाँको अब बाहिरी यहाँ आउटडोर खेल्नुभएको थिएन, त्यस कारण पनि पहिलो स्टेप। सेकेन्ड स्टेप अब हाम्रो अब एक्सपिरियन्स, उहाँहरू चाहिँ एउटा युनिभर्सिटीबाट आउनुभएको होइन, अन्डर 20को भनौँ, त्यो कारणले उहाँहरूको एक्सपिरियन्सको कमीले त्यस्तै त्यस्तै भन्नुपर्छ।
तर रोचक प्रतिस्पर्धा भयो होइन, दुई सेट लगातार गुमाउनु भयो, दुई सेट फेरि तपाईँले जित्नुभयो होइन।
हजुर,
त्यहाँनिर जित्दै गर्दा अन्तिम बेस्ट अफ फाइभमा चाहिँ फेरि तपाईँले गुमाउनै पुग्नुभयो होइन, कहाँनिर हामी चुक्यौँ भन्नुहोस् त?
त्यो चाहिँ अब हामीले वास्तविक भन्नुपर्दा अलिकति हाम्रो प्लेयरहरू अलिकति थकान पनि भयो होइन, खेल्न पनि सकेन कुदेर। अब त्यही माथि एक्सपिरियन्सै कमी भन्नु पऱ्यो। दुई तिन बल अब आउट बलहरू जज गर्न नसक्दा होइन, रिसिभ लाग्यो सबभन्दा बेसी त त्यही हो।
खेलाडीहरूले के भन्नुहुन्छ, भाषाको चाहिँ कतिको समस्या भइरहेको छ भन्नुहोस् त?
एकदमै एकदमै भाषामा अब हामी अब पनि नेपाली अब इङ्ग्लिसमा पनि अलिकति कमै हुन्छौँ, अब त्योभन्दा कमी उहाँहरू हुनुहुन्छ, आफ्नो थाई भाषा बोल्नुहुन्छ। अब हामी त्यसमा चाहिँ अब हामी त्यसमा कोर्डिनेसन गर्न अलिक गाह्रो गाह्रो भइरहेछ।
कसरी गर्नुभएको छ? एउटा त्यो चाहिँ होइन टेक्निकल कुरा पनि रहन्छ, यसो गर्नुपर्छ, यो गर्नुपर्छ, यहाँनिर यसो गर्नुपर्छ भनेर तपाईँहरूले चाहिँ त्यो केही हुन्छ कुराकानी हुन्छ, त्यो कुराकानीलाई कसरी सहज गर्नुभएको छ भन्नुहोस् त?
अब हामीले भन्नुपर्दा अहिले चाहिँ वास्तवमा चाहिँ अब ग्राउन्डमा चाहिँ अब हाम्रो पोजिसन वाइज अब अपोनेन्टको सिग्नल, हामीले सिग्नलै भनौँ न बेसी, त्यही हो, थोडा थोडा ट्रान्सलेटबाटै हामीले अहिले काम चलाइरहेको छौँ। पहिला इङ्ग्लिस एकदमै कम, प्लेयरहरूमा चाहिँ कोचमा चाहिँ हल्का बुझ्नुहुन्छ।
इङ्ग्लिस पनि कमै बुझ्नुहुन्छ होला होइन?
अब त्यही त हो नि, अब प्लेयरहरूले नबुझेपछि अझ गाह्रो हुन्छ, हामीले डाइरेक्ट रूपमा भन्न चाहिँ म्यासेज पास गर्नमा अलिक गाह्रै भइरहेछ।
उद्देश्य लक्ष्य चाहिँ के छ भन्नुहोस् त?
अब हाम्रो उद्देश्य लक्ष्य त हामी अब च्याम्पियनै हुने भनेर आएको हो। अब हेर्दै जाउँ, हामी अब पछि त परेको छैन।
चुनौती चाहिँ कतिको देख्नुभएको छ?
चुनौती एकदमै छ। अब एपिएफसँग हार्यो, अब अरू एपिएफहरू भन्दा पनि अब अझै स्ट्रङ टिमहरू छ, जस्तै अब पुलिस, डायमन्ड। अब हाम्रो पनि अझै सुधारिँदै जान्छ भन्ने हाम्रो आशा छ।
यति बेला धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, थाइल्याण्ड क्विन्सका धेरै समर्थक हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त अन्तिममा चाहिँ?
अन्तिममा चाहिँ यहाँ अब थाइल्यान्ड क्विन्स भने पनि हाम्रो दर्शक अब महानुभावहरूले एकदमै माया गरिदिनु भएको छ, हामीलाई साथ सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, हस्, समय र समग्रलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
के ल दिउँ सर?
थाइल्यान्ड।
24 22।
24 रोचक छ खेल, रोचक।
24।
सर्भिस हेमन्त।
पहिलो सेटमा असल रूपमा हुँदैछ। सर्भिस भइसक्यो, राम्रो स्पाइक ब्लक भएको छ। एक साइडबाट हो, बस्यो बस्यो, बल बस्यो, बल बस्यो।